कुलमान घिसिङलाई हटाउने तयारी सरकारले गरेको छ। त्यसै अनुरूप ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ कुलमान घिसिङलाई 9 बुँदे स्पष्टीकरण सोध्दै तपाईलाई पदबाट किन नहटाउने भनेर ठाडो स्पष्टीकरण सोधेको छ। ऊर्जा मन्त्री दीपक खड्का, जसलाई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ, एउटा हाइड्रो पावर प्रोजेक्टको ठेक्का सिधै एउटा कम्पनीलाई मिलोमतोमा दिएको, त्यो पनि चेक लेनदेन गरेर दिएको भनेर उजुरी परेपछि ऊर्जा मन्त्री खड्कामाथि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनुसन्धान भइरहेको छ। 5वटा कम्पनीहरूले टेन्डर हालेकोमा एउटा कम्पनीलाई सिधै ठेक्का दिएर बाँकी 4वटा कम्पनीलाई 1-1 प्रतिशतको दरले 16 अर्बमा 15-15 करोड र आफूले 2% राख्ने गरेर मिलेमतो गरेको भन्ने उनीमाथि आरोप छ। स्मरण रहोस्, दीपक खड्का त्यही मन्त्री हुन् जसले स्काउटको जग्गा हडपेर 5 करोडभन्दा बढी भाडा अहिलेसम्म तिरेका छैनन्। तिनै मन्त्रीले आफू अख्तियारको अनुसन्धानमा छन्, अघिल्लो सरकारले भ्रष्टाचारको आरोपमा अनुसन्धान गरिरहेको थियो, तिनैले कुलमान घिसिङलाई हटाउनको लागि स्पष्टीकरण सोधिरहेका छन्। यो देशमा योभन्दा बढी इतिहासकै नाङ्गो सरकारको स्वरूप चाहिँ आजसम्म देखिएको थिएन।